दैनिक उपभोग्य सामग्री र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएको नेविसंघ लमजुङले शनिबार बेलुका बेसी शहरमा मसाल जुलुस निकालिएको छ। बेसी शहरको मनाङ्गे चौतराबाट सुरु भएको मसाल जुलुस सेरामा पुगी कोण सभामा परिणत भएको थियो। सरकारले गरेको मूल्य वृद्धिको विरुद्ध निकै आक्रामक भएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर, भ्रष्ट सरकार राजीनामा दे, अधिनायकवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। सरकारले जनताको ढाड सेक्ने गरेको मूल्य वृद्धि स्वीकार्य नभएको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म विभिन्न स्वरूपमा आन्दोलन गरिरहने नेविसंघ लमजुङका नेता दीपक अधिकारीले बताउनुभयो। नेविसंघ लमजुङका पूर्व सचिव समेत रहेका अधिकारीको नेतृत्वमा प्रधानमन्त्री ओलीलाई जिल्ला प्रशासन कार्यालय लमजुङ मार्फत ज्ञापन पत्र बुझाएपछि लमजुङमा आन्दोलन सुरु भएको थियो। कोर सभामा नेविसंघ लमजुङका नेता भुवन नेउपाने, जनविकास माविका सभापति सुनिल बसौला लगायतले सम्बोधन गरेका थिए। जिल्लामा नयाँ आउनुभएको प्रहरी नायब उपरीक्षक यादव ढकाललाई उद्योग वाणिज्य संघ लमजुङले आइतबारे कार्यक्रमका बीच स्वागत गरेको छ। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाको अध्यक्षतामा भएको कार्यक्रममा जिल्लामा नयाँ आउनुभएका प्रहरी नायब उपरीक्षक यादव ढकाललाई फूलको गुच्छाले स्वागत गरिएको हो। स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब उपरीक्षक ढकालले समाजमा सामाजिक अपराधहरू बढ्दै गएको भन्दै सामाजिक अपराधलाई न्यूनीकरण गर्नका लागि सबैको ध्यान जान जरुरी रहेको भन्दै सबैले सकारात्मक सहयोग गर्न आग्रह गर्नुभयो। साथै उहाँले बजार अनुगमनलाई तीव्रता दिँदै कालो बजारीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारे सोच्न आवश्यक रहेको बताउनुभयो।
अब यहाँ अब उद्योग वाणिज्य संघमा धेरै पेसागत साथीहरू हुनुहुन्छ, धेरै व्यवसाय, धेरै फरक फरक प्रकृतिका चाहिँ व्यवसायमा संलग्न साथीहरू पनि हुनुहुन्छ। त्यसमा विभिन्न रेगुलेट गर्नुपर्ने कुराहरू पनि होला, जस्तो होटल व्यवसायको कुराहरू हुन्, त्यहाँ सर्टेन कुराहरूले रेगुलेट गर्नुपर्ने कुराहरू होलान्, अन्य व्यवसायहरू पनि होलान्, तिनीहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि होलान्। होइन, समाजमा घट्टै विभिन्न अपराधहरूको त्यो जड त्यहाँ नबनोस् अथवा त्यो सेल्टर नबनोस् भन्ने कुरामा पनि यहाँहरूको ध्यान जानु जरुरी छ जस्तो लाग्छ। यी कुराहरू, यी यावत कुराहरूमा तपाईँहरूले हामीले गर्ने सकारात्मक कामहरूमा, हामीले गर्ने अपराध नियन्त्रण कामहरूमा, शान्ति सुरक्षाको कामहरूमा अथवा त्यो चाहे ट्राफिक व्यवस्थापनको कुराहरूमा होस्, यहाँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने पनि मैले आशा गरेको छु। जस्तो अब कालोबजारीका कुराहरू पनि छन्, मूल्यवृद्धिका कुराहरू पनि छन्, यी कुराहरू नियन्त्रणमा पनि यहाँहरूको सहयोग अवश्य पनि रहन्छ। यहाँहरूको सहयोग बिना प्रहरी अथवा प्रशासन एक्लै ती कार्यहरू असम्भव हुन जान्छन्। तब त अब विपदको बेला पनि आउन लाग्यो, वर्षा लाग्न लाग्यो, त्यो बेलामा चाहिँ सबभन्दा ठुलो भूमिका अब हुन्छ यहाँहरूको विपद आउन लागेको छ।
साथै जिल्लाको शान्ति सुरक्षा, अमन चयन, सुशासन राख्न आफू लागि पर्ने बताउनुभयो। प्रहरी नायब उपरीक्षकको एकल प्रयासबाट मात्रै जिल्लाको सुशासन, विकास निर्माण, शान्ति सुरक्षा हुन नसक्ने भन्दै उहाँले सबैको साथ र सहयोगको आवश्यक रहेको बताउनुभयो। महानगरीय प्रहरी परिषद कार्यालय काठमाडौँबाट सरुवा भई यही जेठ 15 गते ढकाल लमजुङ आउनु भएको हो। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण बेसी शहर इकाइका अध्यक्ष प्रदीप थापाले गर्नुभएको थियो। कार्यक्रममा लमजुङ उद्योग वाणिज्य संघका पदाधिकारीहरू, संचारकर्मी लगायतको उपस्थिति रहेको थियो भने संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवालले धन्यवाद तथा कार्यक्रमको समापन गर्नुभएको थियो। लमजुङको सदरमुकाम बेसी शहरमा तेस्रो जिल्ला स्तरीय खुल्ला युगल ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। जिल्ला ब्याडमिन्टन संघ लमजुङको आयोजनामा फुलबारी मञ्चको कवर्ड हलमा सञ्चालन प्रतियोगिताको शनिबार एक कार्यक्रमका बीच समापन गरिएको हो। प्रतियोगितामा बेसी सहनगरपालिका 8 का अजय लामा र कृष्ण कुमार प्रधानको जोडी प्रथम, जिल्ला प्रहरी कार्यालय लमजुङको दिलबहादुर गुरुङ र कृष्ण राणाको जोडी द्वितीय भएका छन् भने दुईवटा समूह तृतीय भएका छन्। नर्जन तामाङ, पदम राउत र विनोद तामाङ र प्रहलाद तामाङ तृतीय भए भने दिलबहादुर गुरुङ र कृष्ण राणाको जोडीलाई 21-13, 29-27 को सोझो सेटमा पराजित गर्दै कृष्ण कुमार प्रधान र अजय लामाको जोडी प्रथम भएको हो। प्रथम भएसँगै पहिलो हुने समूहले नगद रु 15,000 मेडल र प्रमाणपत्र, द्वितीय हुने समूहले नगद रु 10,000 मेडल र प्रमाणपत्र पाए भने तृतीय हुने दुई समूहलाई नगद रु 3-3 हजार मेडल र प्रमाणपत्र प्रदान गरिएको जिल्ला ब्याडमिन्टन संघ लमजुङका सचिव राजु अर्यालले जानकारी दिनुभयो। प्रतियोगितामा जिल्लाभरका 34 टिमको सहभागिता रहेको थियो। प्रतियोगिता शुक्रबार र शनिबार दुई दिनसम्म सञ्चालन भएको थियो। प्रतियोगिताको शनिबार बेसी नगरपालिकाका उपप्रमुख लक्ष्मीदेवी अधिकारीले समापन गर्नुभएको हो। कार्यक्रमलाई समापन गर्दै अधिकारीले स्वास्थ्यको लागि ब्याडमिन्टन खेल महत्वपूर्ण भएकाले यस्ता खेलहरू समय समयमा सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यले यस्ता खेललाई प्रोत्साहन गर्न खेल्ने ठाउँको व्यवस्था गरी ब्याडमिन्टन खेललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन आवश्यक रहेको बताउनुभयो। तेस्रो जिल्ला स्तरीय खुला युगल ब्याडमिन्टन प्रतियोगिताको नारा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने रहेको थियो। प्रतियोगितालाई जिल्लाका स्थानीय तह, सरकारी र गैर सरकारी कार्यालय र व्यापार व्यवसायीले प्रायोजन गरेका थिए। कार्यक्रमको सञ्चालन संघका जिल्ला सचिव राजु अर्यालले गर्नुभएको थियो।